आजको हाम्रो यस गहिरो अध्ययनमा हामीले एउटा निकै रोचक स्रोत सामग्री पाएका छौँ, 2.nepalकोभूगोल.pdf।
हजुर।
अनि यो सामग्री हेर्दै जाँदा नि मलाई कस्तो लाग्यो भने नेपाललाई बाहिरबाट विश्वको नक्सामा हेर्दा लाग्छ यो दुई विशाल देशहरू बीच च्यापिएको एउटा सानो, के भन्छ रे, एउटा सानो तरुल हो वा भनौँ एउटा सानो थोप्लो मात्र हो नि त।
झट्ट हेर्दा त्यस्तै देखिन्छ।
तर यदि यो भूगोललाई हामीले कम्प्युटरको एउटा जिप फाइल जस्तै अनजिप गर्ने हो भने नि, यसभित्र यति धेरै भौगोलिक विविधता, हावापानी र अकल्पनीय प्राकृतिक स्रोतहरू खादिएर बसेका छन् कि जो कोहीको पनि दिमाग रन्थनिन्छ। आज हामी बाहिरबाट सानो देखिने तर भित्र पुरै सिङ्गो संसार लुकाएर बसेको यही भौगोलिक जादुका भित्री पाटाहरू खोतल्दैछौँ।
हो, यो जिप फाइलको अवधारणाले नेपालको भूगोललाई बुझ्न एकदमै सजिलो बनाउँछ क्या, किनकि धेरैजसो मानिसले नेपाललाई दुई विशाल छिमेकी बीचको एउटा बफर जोन वा खै भनौँ न केवल हिमालै हिमाल भएको देश भनेर मात्र बुझ्ने गर्छन्।
एकदम त्यही त।
तर जब हामी यसका तथ्याङ्कहरू र ती तथ्याङ्क पछाडिको विज्ञानलाई केलाउँछौँ नि, तब मात्र थाहा हुन्छ कि यो भूगोलले कसरी एउटा यस्तो माइक्रो कन्टिनेन्ट अर्थात् सानो महादेशको रूप लिएको छ, जहाँ विश्वका झन्डै सबै प्रकारका हावापानी अटाएका छन्।
हजुर। हो नि। अनि त्यो जिप फाइललाई खोल्ने बित्तिकै नि सबैभन्दा पहिले निस्कने कुरा भनेको त यसको आकार र सिमानाको तथ्याङ्क नै हो।
पक्कै पनि।
मैले भर्खरै स्रोत सामग्रीका केही विवरणहरू हेरिरहेको थिएँ। नेपालले विश्वको जम्मा 0.03%।
जम्मा 0.03?
हो क्या। अनि एसिया महादेशको चाहिँ 0.3% भाग मात्र ओगटेको छ। यो अङ्क सुन्दा त हामी साँच्चै नै एउटा सानो बिन्दु मात्र हौँ जस्तो लाग्छ।
समतल क्षेत्रफलको हिसाबले हेर्दाखेरि चाहिँ हो।
अझ हाम्रा दुई छिमेकीहरूको आकार हेर्ने हो भने त नि चीन नेपालभन्दा 93 गुणा ठूलो छ।
93 गुणा सुन्दा पनि अचम्म लाग्छ।
अनि भारत 22 गुणा ठूलो छ। यो तथ्याङ्क हेर्दा त मलाई कस्तो लाग्यो भने हामी एउटा हवाईजहाजको मिडल सिट अर्थात् बीचको सिटमा बसेको यात्रु जस्तो हौँ क्या।
बीचको सिट, यो चाहिँ गजबको उपमा भयो है।
हैन र? जसको दायाँ र बायाँ दुवैतिर एकदम ठूला ज्यान भएका मानिसहरू बसेका छन्। अनि आफ्नो हात राख्ने ठाउँ पनि, त्यो आर्मरेस्ट हुन्छ नि, त्यो पनि मुस्किलले पाइरहेको अवस्था छ।
सतहमा हेर्दा ठ्याक्कै त्यो मिडल सिटको अवस्था जस्तै देखिन्छ। 93 गुणा र 22 गुणा ठूलो छिमेकीको बीचमा हुनु भनेको भूराजनीतिक रूपमा मात्र नभई भौगोलिक रूपमा पनि एउटा असाधारण दबावको अवस्था हो नि त।
हो त नि। तर यहाँनिर हामीले समतल नक्सा अर्थात् 2D दृष्टिको भ्रमबाट बाहिर निस्कनुपर्छ। यदि नेपाल एउटा समतल मैदान मात्र भइदिएको भए सायद साँच्चै नै च्यापिएको मिडल सिटको यात्रु जस्तै हुन्थ्यो होला, हात राख्ने ठाउँ पनि नपाउने।
त्यही त नि। तर नेपालको रणनीतिक र भौगोलिक मूल्य यसको समतल लम्बाइ र चौडाइले मात्र निर्धारण गर्दैन। हाम्रो भूगोलको असली शक्ति नक्साको समतल सतहमा होइन, माथितिर उठेको उचाइमा लुकेको छ।
उचाइमा लुकेको छ। तर यो उचाइको कुरा गर्नु अघि नि मलाई यही समतल नक्साकै केही कुराहरूले निकै तानेको छ क्या।
ए, कुन कुराले?
जस्तै सिमानाको कुरा गरौँ, स्रोत सामग्री अनुसार हाम्रा 27वटा जिल्लाले भारतलाई छुन्छन्।
हजुर।
भने 15वटा जिल्लाले चीनलाई छुन्छन्। अनि अन्तर्राष्ट्रिय सिमानामा हुने जुन नो म्यान्स ल्यान्ड हुन्छ नि, हो, त्यसलाई हामी 10 गजा भनेर चिन्छौँ।
खाली ठाउँ।
10 गजा यो शब्द आफैमा कति ऐतिहासिक लाग्छ नि हेर।
हो, यसको आफ्नै छुट्टै महत्व छ।
अनि अर्को एउटा गजबको तथ्य के छ भने विश्वको नक्सामा नेपालको आकार युरोपीय देश पोर्चुगलसँग मिल्दोजुल्दो छ।
यो धेरैलाई थाहा नहुन सक्छ।
तर मलाई सबैभन्दा अचम्म लागेको कुरा त के भने नि, नेपालभित्रै रहेको बागलुङ जिल्लाको आकार ठ्याक्कै नेपाल देशकै नक्सा जस्तो छ क्या।
यो त एकदम रोचक संयोग हो।
एउटा देशको आकारभित्र त्यस्तै आकारको अर्को जिल्ला हुनु, यो त प्रकृतिले बनाएको एउटा फ्र्याक्टल जस्तै भएन र जति जुम गर्यो उस्तै आकृति देखिने।
बागलुङको आकार र नेपालको आकार मिल्नु साँच्ची नै एउटा सुन्दर भौगोलिक संयोग हो। यी तथ्यहरूले हाम्रो देशलाई नक्सामा एउटा विशिष्ट पहिचान त दिन्छन् नै, तर अघि मैले संकेत गरे जस्तै समतल नक्सामा हामी पोर्चुगल जस्तै वा बागलुङ जस्तै देखिए पनि हाम्रो भूगोलको जादु त्यहाँबाट सुरु हुन्छ जहाँबाट जमिन ठाडै माथितिर उठ्न थाल्छ क्या।
हजुर। ए, भर्टिकल म्याजिक।
हो नि। जब हामी 2D नक्साबाट 3D यथार्थतिर प्रवेश गर्छौं तब बल्ल नेपालको भूगोलको वास्तविक चरित्र खुल्छ।
त्यसो भए त्यही 3D यथार्थ अर्थात् नेपालको भर्टिकल म्याजिककै कुरा गरौँ न त। यो तथ्याङ्क हेर्दा त जो कोहीको पनि दिमाग रन्थनिन्छ क्या।
कस्तो भन्नाले?
जस्तै नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ 885 किलोमिटर छ, तर उत्तर दक्षिणको औसत चौडाइ जम्मा 193 किलोमिटर छ।
193 मात्र।
मात्र 193 किलोमिटर? यो भनेको त कुनै सिधा र राम्रो बाटो हुन्थ्यो भने नि गाडीमा सुइया कुदाएर केही घण्टामै पार गर्न सकिने दूरी हो नि त।
मजाले सकिन्छ।
तर यही यति छोटो दूरीभित्र जमिनको उचाइ समुद्री सतहबाट जम्मा 59 मिटरदेखि सुरु भएर
हजुर।
8848.86 मिटरसम्म पुग्छ। बफरे!
हो, यो 59 मिटर भनेको धनुषाको मुसहरेनिया र झापाको केचना कवल क्षेत्रको उचाइ हो।
जुन तराईको समतल फाँटमा पर्छ।
ठ्याक्कै। अनि त्यहाँबाट सुरु भएको जमिन जम्मा 193 किलोमिटरको औसत दूरीभित्रै सगरमाथाको चुचुरोसम्म पुग्छ।
अचम्म छ है।
भौगोलिक विज्ञानमा नै यति छोटो दूरीमा उचाइमा आउने यस्तो अकल्पनीय परिवर्तनलाई भर्टिकल ग्रेडियन्ट भनिन्छ क्या। यो विश्वमै अत्यन्तै दुर्लभ अवस्था हो।
भनेपछि यो भर्टिकल ग्रेडियन्टले नै सबै कुरा फरक पार्छ।
पक्कै पनि। यसलाई यसरी बुझौँ न, हाम्रो देशको जमिन एउटा अत्यन्तै भिरालो र विशाल भर्याङ जस्तो छ। फेदीमा प्रचण्ड गर्मी छ र टुप्पोमा पुग्दा सधैँ जम्ने हिउँ छ।
ओहो, विशाल भर्याङ। अनि यही भर्याङलाई तीनवटा मुख्य भागमा बाँडिएको रहेछ यो स्रोत सामग्री अनुसार।
हिमाली, पहाडी र तराई।
हो, हिमाली प्रदेशले 15%, पहाडी प्रदेशले 68% र तराई प्रदेशले 17% भूभाग ओगटेको छ।
हजुर,
साथै 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमालमध्ये 8वटा त नेपालमै छन् अनि यहाँ 28वटा हिमशृङ्खलाहरू रहेछन्।
एकदम सही।
तर यहाँनिर नि मलाई एउटा कुराले अलि अलमलमा पार्यो क्या।
के कुराले नि?
तथ्याङ्क हेर्दा त पहाडी प्रदेशले देशको सबैभन्दा धेरै अर्थात् करिब 2/3 68% भूभाग ओगटेको छ।
क्षेत्रफलको हिसाबले पहाड ठूलो छ।
तर बाहिर संसारले त नेपाललाई सधैँ सगरमाथाको देश वा हिमाली देश मात्र भनेर चिन्छ। भूभाग 15% मात्रै हुने, तर पुरै देशको पहिचान चाहिँ त्यही 15%ले कसरी बनायो त?
यो एकदम राम्रो प्रश्न हो। हेर्नुहोस्, क्षेत्रफलको हिसाबले पहाडी प्रदेश विशाल छ र त्यहाँको हावापानी मानव बसोबासका लागि तुलनात्मक रूपमा सहज पनि छ।
धेरै मानिस पहाडमै बस्छन्।
तर नि ती 15% भूभाग ओगट्ने हिमालहरू नेपालको सम्पूर्ण भूगोल र इकोसिस्टमका कमान्डर हुन् क्या।
कमान्डर?
हो नि, हिमालहरू क्षेत्रफलमा साना होलान्, तर तिनीहरूले नै नेपालको समग्र हावापानी, मनसुनको चक्र र जलस्रोतलाई नियन्त्रण गर्छन्।
ए, भनेपछि कन्ट्रोल रुम जस्तो।
ठ्याक्कै। भौगोलिक रूपमा 5000 मिटरभन्दा माथिको उचाइलाई स्थायी हिमरेखा भनिन्छ।
स्थायी हिमरेखा मतलब कहिले हिउँ नपग्लिने ठाउँ।
हो, त्यो रेखाभन्दा माथि बाह्रै महिना हिउँ जमेर बस्छ। ती 5000 मिटरभन्दाका क्षेत्रहरू नै समग्र दक्षिण एसियाकै वाटर टावर हुन्।
ओहो, वाटर टावर भनेपछि त्यो 15% हिस्साले तलको 85% भूभागको इन्जिनको रूपमा काम गरिरहेको छ।
एकदम सही बुझ्नुभयो। ती स्थायी हिउँले नै तलका पहाड र तराईको जीवन धानेका छन् क्या।
कसरी नि?
हिमाल नहुने हो भने बंगालको खाडीबाट आउने मनसुनी बादललाई रोकेर पानी पार्ने पर्खाल नै हुने थिएन नि।
ए, बादल उडेरै अन्त्य जान्थ्यो होला।
हो त नि। नेपालबाट बग्ने विशाल नदीहरू सुक्ने थिए र सम्भवतः तराईको मलिलो माटो पनि सुक्खा बगरमा परिणत हुने थियो।
बाफ्रे!
त्यसैले संसारले नेपाललाई हिमाली देश भन्नु केवल सगरमाथाको उचाइको कारण मात्र होइन, त्यो सानो हिमाली हिस्साले सम्पूर्ण देशलाई कसरी प्राण दिइरहेको छ भन्ने कुराको वैज्ञानिक यथार्थ पनि हो।
क्या गहिरो कुरा! साँच्चै नै हिमालमा जमेको यो हिउँ त्यत्तिकै त बस्दैन, यो पग्लिन्छ र देशको रक्तनलीको रूपमा तल बग्छ नि त।
हो।
अब यही रक्तनली अर्थात् नदी र जलसम्पदाको कुरा गरौँ। नेपालमा साना ठूला गरी 6000 भन्दा बढी नदीनाला रहेछन्। 6000!
त्यो सानो त्योथासनभित्र 6000 नदीनाला हुनु भनेको सानो कुरा होइन।
अनि हाम्रो कुल जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट रहेको छ।
हजुर।
तर मलाई सबैभन्दा चाखलाग्दो लागेको कुरा चाहिँ नि नदीहरूको वर्गीकरण हो क्या।
उद्गमस्थलको आधारमा नेपालका नदीहरूलाई पहिलो, दोस्रो र तेस्रो स्तर अर्थात् ग्रेडमा विभाजन गरिएको रहेछ।
ग्रेड 1, 2 र 3।
यो पहिलो, दोस्रो र तेस्रो स्तर भनेको खासमा के हो? यसले कसरी काम गर्छ?
यो वर्गीकरणले नदीको स्थायित्व र पानीको स्रोतलाई बुझाउँछ।
हजुर।
पहिलो स्तरका नदीहरू ती हुन् जुन सिधै हिमालको हिउँ पग्लेर बन्छन्, जस्तै कोशी, गण्डकी र कर्णाली।
ए, भनेपछि हिउँबाटै सुरु हुने।
हो, यी नदीहरू बाह्रै महिना निरन्तर उस्तै विशाल बहावमा बग्छन्, किनकि यिनको स्रोत कहिले नसकिने हिउँ हो। दोस्रो स्तरका नदीहरू अलि तल महाभारत पर्वतबाट निस्कन्छन्, जस्तै बागमती, कन्काई आदि।
अनि यिनमा पानी कहाँबाट आउँछ नि?
यी नदीहरू मुख्यतया वर्षाको पानी र भूमिगत जलमा निर्भर हुन्छन्। यी बाह्रै महिना बगे पनि हिउँदमा पानीको मात्रा निकै कम हुन्छ।
ए।
अनि तेस्रो स्तरका नदीहरू सबैभन्दा तल चुरे पर्वतबाट निस्कन्छन्। यी नदीहरू वर्षायाममा भयङ्कर खहरे बनेर उर्लिन्छन्, तर हिउँद लागेपछि भने पुरै सुकेर बालुवा मात्र बाँकी रहन्छ।
पर्खनुस् है, यो सुन्दा त मलाई ठ्याक्कै हाम्रो इन्टरनेट कनेक्सनको याद आयो नि।
कसरी? इन्टरनेट कनेक्सन जस्तो?
हेर्नुहोस् न, पहिलो स्तरका नदीहरू भनेका फाइबर इन्टरनेट जस्ता भए क्या।
Fibre internet.
हो नि, जहिले पनि फुल स्पिडमा चलिरहने, बाह्रै महिना निरन्तर ब्यान्डविथ दिने, कहिले नसुक्ने क्या।
कुरा त मिल्यो।
अनि दोस्रो स्तरका नदीहरू भनेका घरको वाइफाई जस्ता, चल्न त सधैँ चल्छन्, तर कहिलेकाहीँ पानी पर्दा वा लोड सेडिङ हुँदा अलि स्लो हुने।
हिउँदमा पानी घटे जस्तै।
ठ्याक्कै। अनि यी तेस्रो स्तरका नदीहरू चाहिँ ठ्याक्कै मनसुनको बेला मात्र चल्ने भर नभएको मोबाइल डेटा जस्ता। जब पानी पर्छ खहरे बनेर फुल स्पिडमा आउँछन्, अनि हिउँद लागेपछि डेटा प्याक सकिए जस्तै सुकेर खक्खा हुन्छन्।
यो त एकदमै रमाइलो र सान्दर्भिक तुलना भयो। जलविद्युत र अर्थतन्त्रको दृष्टिकोणबाट हेर्दा यो तुलना एकदमै मिल्छ नि।
होइन र?
हो नि, देशको आर्थिक विकास र ती 83,000 मेगावाटको जलविद्युत उत्पादनको सम्पूर्ण भविष्य तिनै फाइबर इन्टरनेट जस्ता पहिलो स्तरका नदीहरूमा निर्भर छ।
अनि तिनलाई रिचार्ज गर्ने काम हिमालले गर्छ।
ठ्याक्कै, ती नदीहरूलाई निरन्तर रिचार्ज गर्ने काम त्यही माथिको हिमाली भेगले, त्यो वाटर टावरले गरिरहेको छ।
नदीहरूकै कुरा गर्दा नि यहाँ केही विशिष्ट तथ्यहरू पनि छन् जसले मलाई अचम्ममा पारे।
जस्तै?
जस्तै कोशी नेपालको सबैभन्दा ठूलो नदी हो।
हजुर।
गण्डकी सबैभन्दा गहिरो नदी हो र कर्णाली सबैभन्दा लामो नदी हो।
यो त आधारभूत भौगोलिक ज्ञान नै भयो।
अनि तालको कुरा गर्दा नि फोक्सुन्डो तालको आकार अङ्ग्रेजी अक्षर वाई जस्तो छ।
हो, वाई आकारको।
तर मलाई सबैभन्दा अनौठो लागेको तथ्य चाहिँ अरुण नदीको बारेमा हो क्या?
अरुण नदी के कुराले अनौठो लाग्यो नि?
यो नेपाल पस्नु अघि तिब्बतबाटै उत्पन्न हुन्छ रे, अनि यो विश्वकै सर्वोच्च स्थानबाट बग्ने नदी हो भनिन्छ। तर मलाई अचम्म के लाग्यो भने हिमालभन्दा उताबाट नदी कसरी यता आउन सक्छ? हिमालले त बाटो छेक्नुपर्ने होइन र?
हो, सुन्दा अचम्म लाग्छ। अरुण नदीको कथा भौगोलिक विज्ञानको एउटा अत्यन्तै रोचक पाटो हो क्या।
कसरी? अलिकति प्रश्न पारिदिनुहोस् न।
अरुण नदीलाई भूगोलमा पूर्ववर्ती नदी अर्थात् एन्टिसेडेन्ट रिभर भनिन्छ।
एन्टिसिडेन्ट रिभर, यसको मतलब के हो नि?
यसको अर्थ के हो भने हिमालय पर्वत श्रृङ्खला बन्नुभन्दा अघिदेखि नै अरुण नदी त्यहाँ बगिरहेको थियो क्या।
भनेपछि हिमालभन्दा नदी जेठो।
ठ्याक्कै। जब लाखौं वर्षको अन्तरालमा इन्डियन प्लेट र युरेसियन प्लेट ठोकिएर हिमालहरू बिस्तारै माथि उठ्न थाले, अरुण नदीले आफ्नो बाटो परिवर्तन गरेन।
हजुर।
हिमाल जति माथि उठ्दै गयो, नदीले त्यसलाई त्यति नै काट्दै र गहिरो गल्छी बनाउँदै गयो।
ओहो!
त्यसैले आज हामी देख्छौं कि हिमालभन्दा पछाडि तिब्बतको पठारबाट सुरु भएर पनि यो नदीले सगरमाथा र मकालु जस्ता विशाल हिमालहरूको बीचबाट बाटो बनाएर नेपालतिर बग्छ।
बाफरे! भनेपछि हिमाल बिस्तारै माथि उठ्दै गर्दा नदीले आरीले जस्तै चट्टान काट्दै गयो क्या?
हो नि, निरन्तरको सङ्घर्ष हो यो।
प्रकृतिले आफ्नो नक्सा आफै कोर्छ भनेको यही रहेछ है।
एकदम।
यी नदीहरूले पहाड मात्र काट्दैनन् नि, यिनले त हावापानी नै परिवर्तन गरिदिन्छन्। त्यही भएर त हामी यति छोटो दूरीमै यति धेरै विविधता देख्छौँ।
हावापानीको कुरा गर्दा त झन्।
हो, हावापानीकै कुरा गर्दा नि नेपालमा 5 प्रकारको हावापानी पाइन्छ भनिएको छ। दक्षिणको तराईमा उष्ण मनसुनी हावापानी छ, जहाँ बाह्रै महिना गर्मी हुन्छ।
हजुर।
अनि अलि माथि गएपछि न्यानो समशीतोष्ण, त्यसपछि ठण्डा समशीतोष्ण, अनि लेकाली हावापानी हुँदै सबैभन्दा माथि हिमाली वा ध्रुवीय हावापानी पाइन्छ, जहाँ सधैँ हिउँ जम्छ। यो सबै कुरा त्यही 193 किलोमिटरको जिप फाइलभित्रै अटाएको छ क्या। सोच्दा पनि अचम्म लाग्छ।
हो, र यो कसरी सम्भव भयो भनेर बुझ्न फेरि हामीले त्यही भर्टिकल म्याजिक वा उचाइको भर्याङलाई सम्झिनुपर्छ।
भर्याङको कुरा।
जब दक्षिणबाट आएको मनसुनी हावा यी अग्ला पहाड र हिमालमा ठोक्किन्छ नि, यसले तलको भागमा प्रशस्त पानी पार्छ र उष्ण जंगलहरू हुर्काउँछ।
हजुर।
तर हावा जति माथि जान्छ त्यति नै चिसो हुँदै जान्छ। यही कारणले गर्दा नेपालको करिब 45.31% भूभाग वन र बुट्यानले ढाकेको छ क्या।
ए, भनेपछि आधा जस्तो भाग त वन-जंगल नै रहेछ।
हो नि, यति सानो दूरीमा तापक्रम र मनसुनको यस्तो अकल्पनीय परिवर्तनले गर्दा नै यहाँ वनस्पतिको यति धेरै विविधता सम्भव भएको हो।
अनि त्यही जैविक विविधतालाई जोगाउनकै लागि होला नि यति सानो देशमा 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष र 6वटा संरक्षण क्षेत्रहरू छन्।
पक्कै पनि।
चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पुरानो हो भने से फोक्सुन्डो सबैभन्दा ठूलो। अनि यहाँ यार्सागुम्बा, जटामोसी जस्ता बहुमूल्य जडीबुटीहरू निश्चित उचाइमा मात्र पाइन्छन्।
हजुर।
यो सुन्दा मलाई कस्तो लाग्यो भने नि, जम्मा केही घण्टाको गाडी यात्रामा हामी गैँडा र हात्ती चराउने उष्ण जंगल अर्थात् चितवनबाट हिउँ चितुवा घुम्ने चिसो हिमाली क्षेत्रमा पुग्न सक्छौं।
मजाले सकिन्छ।
के यो भौगोलिक बनावटले नेपाललाई प्रकृतिको एउटा सानो ल्याबोरेटरी अर्थात् प्रयोगशाला जस्तो बनाएको छैन र?
निस्सन्देह नेपाललाई प्रकृतिको जीवन्त प्रयोगशाला नै भन्न सकिन्छ।
होइन त।
हो नि।
समतल भूमिमा हजारौं किलोमिटर यात्रा गरेर भूमध्य रेखादेखि ध्रुवीय क्षेत्रसम्म पुग्दा जुन हावापानी र जनावरको भिन्नता देखिन्छ नि, नेपालमा त्यो जम्मा 100 किलोमिटर उकालो लाग्दा देखिन्छ क्या।
ओहो, यस्तो ठाडो उचाइले गर्दा नै एउटै देशमा सयौं प्रकारका माइक्रोक्लाइमेट अर्थात् साना हावापानीका क्षेत्रहरू बनेका छन्। यहाँको एउटा सानो पहाडको पाखोमा पाइने वनस्पति वा चरा संसारको अरू कुनै कुनामा नपाइन सक्छ नि।
क्या गजबको कुरा। आज हामीले यी तथ्यहरू खोतल्दै जाँदा नि एउटा कुरा प्रष्ट भयो क्या।
के कुरा नि?
नेपालको भूगोल भनेको दुई ठूला देशहरू बीच कोरिएको एउटा राजनीतिक सिमाना मात्र पक्कै होइन।
होइन।
यो त 93 गुणा र 22 गुणा ठूला देशका बीचमा रहेको एउटा अत्यन्तै कम्प्रेस आश्चर्य हो। 193 किलोमिटरको छोटो चौडाइभित्र 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइको यात्रा, हिमाल उठ्नुभन्दा अघिदेखि बगिरहेका नदीहरू, फाइबर इन्टरनेट जस्तै निरन्तर बग्ने 6000 भन्दा बढी नदीनाला र उष्ण जंगलदेखि ध्रुवीय हिउँसम्मका 5 प्रकारका हावापानी नै नेपालको असली परिचय हो।
हजुर। र भौगोलिक ज्ञान भनेको नि केवल तथ्य वा तथ्याङ्क घोक्नु मात्र होइन क्या।
भन्नाले?
हिमालको उचाइ कति छ वा नदी कतिवटा छन् भनेर जान्नुभन्दा पनि यी तथ्यहरू कसरी एक अर्कासँग जोडिएका छन् भन्ने बुझ्नु महत्त्वपूर्ण हो।
त्यो त हो।
5000 मिटर माथिको हिउँले कसरी तल तराईको जंगललाई हराभरा बनाएको छ र मानिसको जीवन बचाएको छ भन्ने कुराको अन्तरसम्बन्ध बुझ्नु नै साँचो अर्थमा भूगोल बुझ्नु हो नि।
सबै कुरा एउटा अदृश्य धागोले बाँधिए जस्तो क्या।
ठ्याक्कै।
नेपालको सम्पूर्ण जीवन, इकोसिस्टम र पहिलो स्तरका नदीहरू ती स्थायी हिमालहरूमा निर्भर छन् भन्ने कुरा हामीले बुझ्यौं।
हजुर।
तर यो सबै कुरा बुझिसकेपछि नि मलाई एउटा निकै गम्भीर प्रश्नले सताइरहेको छ।
कस्तो प्रश्न नि?
हामीले कुरा गर्यौं कि 5000 मिटरभन्दा माथिको स्थायी हिमरेखा नै यो देशको इन्जिन हो, हाम्रो वाटर टावर हो।
हो।
तर विश्वव्यापी तापक्रम वृद्धि अर्थात् ग्लोबल वार्मिङले गर्दा नि यी स्थायी हिमरेखाहरू बिस्तारै माथि माथि धकेलिँदै गएका छन्। हिउँ पर्ने क्रम घट्दो छ र पग्लिने क्रम तीव्र छ नि त।
यो एकदम चिन्ताजनक विषय हो।
हो नि। यदि यो हिउँ यसरी नै पग्लिँदै गयो र त्यो हिमरेखा अझै माथि सर्दै गयो भने यो 193 किलोमिटरको साँगुरो जिप फाइलभित्रको इकोसिस्टमलाई के होला? ती फाइबर इन्टरनेट जस्ता बाह्रै महिना बग्ने नदीहरू सुकेर हिउँदमा खहरेमा परिणत भए भने यस भूगोलमा आश्रित करोडौं मानिस, वन्यजन्तु र समग्र अर्थतन्त्रको भविष्य के होला नि?
यो साँच्ची नै डरलाग्दो परिदृश्य हो।
यो यस्तो गम्भीर विषय हो नि जसमा हामी सबैले एकपटक शान्त भएर घोत्लिनु पर्ने बेला आएको छ। बाहिरबाट सानो देखिने यो जिप फाइलभित्रको अथाह संसारलाई जोगाउने चुनौती अब हाम्रै सामुन्ने छ।
पक्कै पनि।
हामी यही विचारोत्तेजक प्रश्न यहाँहरूमा छोड्दै आजको यस गहिरो अध्ययनबाट बिदा हुन्छौँ।